फुलको चित्र। जब म लेख्छु एउटा फुलको परिदृश्य बनाउनुहोस्, दिमागमा कुन फुलको चित्र आउँछ? मेरो मनको खेतमा भने रातो गुलाब फुलिरहेको छ। अनि त्यो दिन याद आउँछ जब म बारीको डिल नै डिल हिँडिरहेको थिएँ। अलि टाढा कुनामा सानो घर, रातो माटोले लिपेको आँगन, एक छेउमा तुलसीको बोट, अर्को छेउमा मुढा। पानी छ? मैले मात्र यति सोधेँ। काइँली दिदी बाहिर निस्किन्, चिनजान गऱ्यौँ। म नयाँ पाहुना, तर उहाँको मुस्कान पुरानो चिनेको जस्तै न्यानो अनि नजिकको। मुढामा तानेर बसे, मन्द हावासँगै आँखा चारैतिर चलमलाए। अगाडि पाएँ मुस्कान छोडिरहेकी गुलाबको फुल। काँडा नै काँडाले घेरिएकी, रातो पत्राले भरिएको बदन, पुटुक्क फिजाएर बसेकी, काँडाभित्रै पनि मुस्कुराउँदै जीवनको कठोरतामा पनि सौन्दर्य बोकेकी। घर सानो थियो, आँगन साँघुरो, तर कति मिलेको, कति उज्यालो। कोदालो समात्ने र फुललाई स्पर्श गर्ने एउटै हात। काइँली दिदी घरबाट निस्किन्, पानी होइन चिया लिएर। मिठो चियाभन्दा बढी मलाई छोएको थियो त्यो सत्कारको न्यानोपन। फुल र चियाको स्वाद अनि काइँली दिदीको सत्कार मेरो यादमा उस्तै ताजा छ। उहाँलाई देखेर लाग्छ, जीवनको बारीमा सबैभन्दा सुन्दर फुल काँडाभित्र फुल्ने रहेछ र त्यो फुलको चित्र हेरेर कहिलेकाहीँ म मुस्कुराउने गर्छु। धन्यवाद।